नीति 365, निरन्तर तपाईसँगै।
लेखेको शिक्षाको सवालमा र हाम्रो देशको एजुकेसन अनि चाइल्ड प्रोटेक्सनको सवालमा अथवा युवा प्रोटेक्सनको सवालमा हामी कताबाट जाँदैछौँ, जे जसरी जाँदा पनि हामी देशमै केन्द्रीकृत छौँ, हामी आफ्नो देशको एजुकेसनमा पनि केन्द्रीकृत छौँ र त्यो जोखिमबाट न्यूनीकरण गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रीकृत छौँ। तर पनि धेरै चुनौती त छ, किनभने एकातर्फबाट हामी एजुकेसनको कुरा गर्दाखेरि देशको एजुकेसन, त्यो सँगसँगै बाहिर कन्ट्रीको एजुकेसन, अनि हाम्रो आफ्नो आर्थिक अवस्था, अनि हाम्रो बसाइको परिवेश, अनि हाम्रो ल्याङ्ग्वेज, हाम्रो वर्क प्लान, यो सबै हेर्दाखेरि कता न कता हामी तालमेल मिलेको जस्तो मलाई लाग्दैन। अब मैले यसो हेर्दाखेरि देशमा रहेको शिक्षा र विदेशमा पढ्न जाँदा त्यहाँ रहेको शिक्षा अनि विद्यार्थीलाई देशप्रतिको सहभागिता, जवाफदेहिता, पारदर्शिता, सहकार्यतातर्फ पनि ध्यान दिएर अगाडि कसरी जाने भन्ने कुरा पनि छ। अब एउटा त्यो सँगसँगै ट्रेनिङ सेन्टर पनि धेरै छ हामी कहाँ, स्कुल कलेज हुँदै आउट ट्रेनिङ सेन्टरहरू पनि छ, जुन ट्रेनिङ सेन्टरबाट बच्चाहरूलाई केही समयको ट्रेनिङ दिएर हामीले बाहिर पठाएका छौँ। अहिले पनि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, सुसाइड किन बढ्यो, किन बच्चा होपलेस हुनुभयो होइन भने। अब हामीसँग दुईवटा पाटो छ। एउटा पाटो नेपालमा अलरेडी पढेर शिक्षा लिएर विदेशमा वर्क प्लानको लागि मात्रै जाने कि, अथवा विदेशमा गएर पढ्ने अनि वर्क प्लान गर्ने र केही कमाउँछु र फर्किन्छु देशमा भन्ने कुरा, यो कुराहरू आफैमा जिगज्याग छ। यसलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने हामीले के गर्यौँ भने मलाई लाग्छ हामीले आफ्नो कन्ट्रीको एजुकेसनलाई अलिक कम मूल्याङ्कन गऱ्यौँ, तर बाहिरको एजुकेसनलाई यस्तो धेरै मूल्याङ्कन गऱ्यौँ कि हामी बाहिर नगई त हाम्रो शिक्षा नै हुँदैन। मेरो नेपालको विदेशको फरक हो र, फरक हो र। जस्तो म विदेशमा पढ्न गएको छैन, म नेपालमै पढेको हो, सरकारी स्कुलमै पढेर आएको मान्छे हो। अझ म मदरसा शिक्षा, म त मुस्लिम कम्युनिटीको मान्छे, मदरसा शिक्षा लिएर आएको मान्छे हो नि त। मैले मेरो कन्ट्रीलाई जब सम्मान गर्न सक्दैन, मैले नै आफूलाई चिन्न सक्दैन, मेरो एजुकेसनमा जब गर्व गर्न सक्दैन, तब हामीले उपलब्धि लिन सक्दैनौँ कि। अनि अहिले आज पनि सदनमा उठ्दै थियो, सुसाइड किन बढिरहेछ त? अनि हाम्रो बेबीहरू 21-22 वर्षका बच्चाहरू यहाँ चाहिँ इन्टर फाइनल गर्दै अथवा कोही डिग्रीमा जाँदा बित्तिकै हामी विदेश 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 विदेश, हाम्रो यो विदेशको भूत छ नि, यो भूतलाई उतार्ने कसरी हो? हामीले यसमा सोच्ने कि नसोच्ने? अनि हामीले के गर्यौँ भने म गार्जेन हो, मेरो दायित्व के हो भने मेरो बच्चालाई यतिसम्म पढाइदिनुपर्छ, त्यसपछि त मेरो बच्चा विदेश जानै पर्छ, मेरो बच्चा जसरी होस् खाइ नखाइ अनि विदेशबाट कमाएर मलाई पठाउनै पर्छ। अनि यस्तो भएपछि अनि के हुन्छ? अनि एकातर्फबाट बच्चा सुसाइड गरिरहेछ, एकातर्फबाट बच्चा चाहिँ डिप्रेसनमा गइरहेको छ। फेसबुकमा देख्नुहुन्छ तपाईँ कतिले लाइभ गरेर म मर्दैछु भनेको अवस्था। अनि यसको जिम्मेवार हामी गार्जेन हो कि होइन, सरकार हो कि होइन? अब सरकारको केही प्लान गर्न जरुरी छ। म त एजुकेसनमा मलाई लाग्छ म 2060 सालबाट रेगुलर काम गर्दै आएको, मदरसा शिक्षाको त विज्ञ भएर लुम्बिनीमा सपोर्ट गरेँ, बट आउट एजुकेसनमा पनि सपोर्ट गरेँ। तर अब सरकारले अझ राम्रो प्लान गर्न जरुरी छ। म त डिमान्ड साइडमा छु, सदनमा हामीले एजुकेसनको प्लानमा बोलेको बोलै छौँ, सरकारलाई खबरदारी गरेको गरेछौँ होइन। त्यसले गर्दा एजुकेसनको प्लानमा हामीले डिमान्ड गरिराख्दा त्यो डिमान्ड भनेको जनताको डिमान्ड हो, जनताको सवाल हामी बोलिरहेका छौँ। अनि आज चाहिँ हामी जाँदाखेरि I'm sorry, सरकार पछि त यतै हुनुहुन्छ, it's okay, but केही छैन होइन, भन्न त पाइयो। अब सरकारले मौलिक हकले के भन्छ भने एजुकेसन हेल्थ फ्री गर्नुपर्छ भनेर बोलिरहेको अवस्था छ। अनि एकातर्फबाट हामीले कर राखिदिँदैछौँ, it's okay, 2% होला, 3% होला। अनि हामीले के गर्यौँ भने मेरो सरकारसँग अनुरोध र सरकारसँग मैले पटक पटक भनेको के भने जुन मौलिक हकले सेफ गरेको छ त्यो सेफ साइडमा त हामी हिँड्नु पर्यो नि त। एजुकेसन फ्री, हेल्थ फ्री गर्नु पर्यो नि त। अनि एजुकेसन यति महँगो भइसक्यो, यति महँगो भइसक्यो, अब कसरी हामीले पिकअप गर्न सक्छौँ त? हामीले खोजेको डक्टर, इन्जिनियर, पाइलट हामीले कसरी डेभलप गर्न सक्छौँ त? अब हाई लेभलको मान्छे हाई नै भयो हजुर, उहाँहरूलाई अर्थको समस्या भएन। बिचमा भएको मान्छे पनि अलि आय आर्जनमा हुनुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुन्छ। तर गरिब जनताको आवाज को बन्ने त? त्यो सुकुम्बासीमा भएका बालबालिकाको आवाज को बन्ने त? समाजमा पछाडि परेको जनजाति, मुस्लिम, मधेसी, दलित, पिछडा वर्गको आवाज को बन्ने त? सरकार हो। त्यस कारणले हामीले विधेयकमा छलफल गर्दा त्यसो हो भने तपाईँलाई 2%, 3%, 4% केही ठुलो लाग्दैन अर्थमन्त्रीज्यू भने आएको बजेटको भोल्युममा 1 रुपियाँ कम गरेर देखाउनुहोस् न त, सक्नुहुन्छ भनेर हामीले 1 रुपियाँमा बिट गऱ्यौँ, उहाँले सक्नु भएन। 1 रुपियाँमा उहाँ घट्न सक्नुहुन्न सदनमा, अर्थमा, तर एजुकेसनमा चाहिँ कर लगाउनुहुन्छ। अनि त्यो लगाउँदा पनि कहाँ जाने रहेछ भने एउटा काम गर्ने साथीहरूको पैसा फेरि री भएर कहाँ जाँदो रहेछ भने त्यही एजुकेसन, त्यही हेल्थमा जाँदो रहेछ। अनि कसरी हुन्छ त समस्या समाधान भन्ने कुरा मलाई लागिरहेछ। अब मैले अस्ति सदनमा एउटा नयाँ कन्सेप्ट सो गरेँ। बेलायतको केही साथीहरू र नेपालको ल मेकरहरू बसेर मलाई यो एजुकेसनमा अलिक टेन्सन भइरहेको थियो, सबैलाई समान रूपमा एजुकेसन कसरी दिन सकिन्छ भनेपछि I'm sorry, मसँग त्यो डकुमेन्ट अहिले मैले ल्याएन, म हजुरलाई पठाइदिउँला। शिक्षा बिमाको कन्सेप्ट मैले सदनमा पेपर सो गरेँ, एजुकेसनकै सवालमा बहस थियो। अनि शिक्षा बिमामा जाउँ न त, त्यसो हो भने हेल्थ बिमाको कुरा गऱ्यौँ, 10-15 लाख रुपियाँको गाडी, 20-50 लाखको गाडी लिँदा हामी गाडी बिमाको कुरा गर्छौँ, 1.5 लाखको स्कुटी लिँदा स्कुटीको बिमाको कुरा गर्छौँ, होइन? आफ्नो सेफ साइडको पनि कुरा गर्छौँ भने एजुकेसनको सवालमा एजुकेसन बिमाको कन्सेप्ट ल्याउन त भनेर मैले चाहिँ त्यो बिट गरेँ, त्यो रिपोर्ट बिट गरेँ। बट रासपा सरकारले त्यसलाई बुझ्न खोज्नु भएन, त्यो सदनबाट फेल भयो। अनि मलाई बडा टेन्सन भयो, साँच्चीकै त्यो दिन मलाई निद्रा लागेन। एकातर्फबाट एजुकेसन बिमाले हरेक बच्चालाई एजुकेटेड बनाउँथ्यो। हामीले खोजेको मेरो देशमा त लेबर मात्रै होइन नि, मेरो देशमा त डक्टर, इन्जिनियर, पाइलट विज्ञ रूपमा खोजेको हो नि त। मेरो देशको बेबीहरू त भोलि इन्टरनेसनल लेभलमा गएर वर्क प्लान गर्न सक्छ भनेर खोजेको हो नि त। त्यहाँ बसेर आएका पैसाहरूले नेपालको विकास गर्छ, परिवारको विकास गर्छ, सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गर्न सक्छ भने किन सपोर्ट नहोस् त भन्न खोजेको हो नि। तर मेरो भनाइ यो होइन कि विदेश जाँदा बित्तिकै तपाईँ विदेशमा रमाउनुहोस्, नेपाललाई नहेर्नुहोस् भनेको होइन। किन अब म भर्खरै जेल यो चाइल्ड राखेको बच्चाहरू के भन्छ, सेफ के बालगृहमा गएर भैरवा, पोखरा, भक्तपुरको हेरेर आएँ। त्यहाँ भर्खरको बच्चाहरू, पढ्ने बच्चाहरू हुनुहुन्छ के कतिजना, कस्तो माया लाग्यो मलाई। कोही जेन्जीको नाममा त्यहाँ फस्नु भएको छ, मुद्दा लड्दै हुनुहुन्छ, कोही फसाइएको छ, कोही साना साना बालबालिका हुनुहुन्छ, बालक चाहिँ बलात्कार, के भन्छ बलात्कारको केसमा त्यहाँभित्र हुनुहुन्छ। अनि साँच्चीकै बलात्कार गरेको हो त बाबु भन्दा नाइ, मलाई फसाइदिएको। अब हेर्नु न, त्यो बच्चाहरूको भविष्य कहाँ जाँदैछ? त्यो बच्चाहरूको भविष्य त्यहाँबाट पढाएर लेखाएर अथवा कसरी हुन्छ एकदम राम्रो तरिकाले ल्याएपछि पो उसले त देशलाई सपोर्ट गर्न सक्छ भोलि। होइन भने त्यो बच्चाको त ह्यान्ड त बाँधियो त, उसको दिमाग त बाँधियो त, ऊ त पछाडि भयो त। अनि 14 वर्षको बच्चा 20-20 वर्षको जेल सजाएछ, 15 वर्षको जेल सजाएछ, यस्तो पनि हुन्छ भने। अनि हामीले आज पनि छलफल के गर्यौँ भने कानुन फेरि एकपटक हेरौँ न त, कहाँनिर फल्ट भएको छ, कहाँनिर त्यस्ता बच्चाहरू पछाडि परिरहनु भएको छ, त्यसलाई हेरौँ न त भन्ने कुरा पनि बहस भइरहेको छ। अब मेरो भनाइ त म त 100% शिक्षा र स्वास्थ्यमा फ्री गर्ने माग गरिरहेको छु, होइन? अब होला नहोला त्यो सरकारको काम हो। त्यो सँगसँगै अलिकता यो प्राइभेट सेन्टरहरू, कोचिङ सेन्टरहरूलाई पनि राम्रो तरिकाले काम गर्न म अनुरोध गर्छु देशभरिका कोचिङ सेन्टरहरूलाई र त्यसको नियममा ल्याउन सरकारलाई पनि अनुरोध गर्छु, किनभने नियममा बाँधिनुपर्छ। नियममा बाँधिनु भनेको के हो भने अनुशासन हो। अनुशासन त सबैमा हुनुपर्छ। त्यो भयो भने के भयो भने राज्यको डाइरेक्ट के भन्छ त्यसलाई, निगरानी, यो ओके, निगरानी चाहिँ के भयो भने त्यो सेन्टरमा पनि भयो। अनि त्यसले गर्दा के भयो भने सेन्टरको निगरानी किन भनेको होला मान्यज्यूले जस्तो लाग्ला।
हजुर मान्यज्यू, म हजुरलाई सानो रिक्वेस्ट गरेँ, यो हाम्रो विषयवस्तुमै केन्द्रित भएर आफ्नो विचार राखिदिनु होला।
हस् हस् हस्। अनि त्यो निगरानी किन भनेपछि त्यो त्यहाँ पढ्ने विद्यार्थी हुनुहुन्छ नि त, त्यो विद्यार्थीको निगरानी पनि हो के। अनि त्यो विद्यार्थीको निगरानी कहाँसम्म भयो भने मेरो देशबाट इन्टरनेसनल सम्मको त्यो च्यानलमा पनि भयो। मैले यति भन्न चाहेँ। र अब यो नियमावली 83 को सवाल त अब बहसको विषय हो, यसमा एउटा एउटा शब्दमा खेल्नुपर्छ। यत्तिकै यो ल्याएर यो यस्तो भएन त्यस्तो भएन त्यस्तो भन्दा पनि शब्दमा खेलेर जानुपर्छ। र यो व्यवस्थापन गर्नको लागि सबभन्दा ठुलो भूमिका सरकारकै छ, त्यसपछि तपाईँ हाम्रो बहसको भूमिका हो। र यसलाई अगाडि लैजानको लागि तपाईँ हाम्रो खबरदारी चाहिँ अझ जरुरी छ, किनभने खबरदारी मैले भने शब्द शब्दमा खेल्नुहोस् अनि खबरदारी गर्नुहोस्। किनभने म कानुन न्याय मानवाधिकार समितिको एउटा मेम्बर हो, म एजुकेसनको टिममा मेम्बर छैन। भोलि आउने कहाँनिर हो भने यही कानुन समितिमा आउने हो। अनि ह्युमन राइट्सको आँखाले हेर्दा पनि तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारका कुरा त्यो एउटा फ्यामिलीको पाटो पनि हेर्ने हुन्छ। त्यसले गर्दा यो कुराहरूलाई ध्यान दिनु होला। यति भन्दै म फेरि आगामी दिनमा सपोर्ट गर्न सक्छु। तपाईँहरूको केही छ भने मलाई वाट्सएपमा पठाइदिनु होला, मैले सदनमा कसरी उठाउन सक्छु त्यो हेर्छु। यति भन्दै म लाग्छु पनि, किनभने सदनमा बहस छ, आएर तपाईँलाई प्रतिबद्धता दिएर ल्याप्चे लगाउने ठाउँमा हामी छैनौँ। सीधा कुरा तपाईँहरूसँग कुरा गर्दा मैले अस्ति म्यामलाई के भनेको, तपाईँहरूले ढिलो बहस गर्दै हुनुहुन्छ यो विषयमा, किन तपाईँले ढिलो बहस गराउँदै हुनुहुन्छ? यो विषय त अलि पहिला जानु पर्थ्यो नि त। सदनमा आएको विधेयकमा छलफल गर्नुभन्दा अगाडि गएको भए हामी यो विधेयकमा लिएर बल्ल हामी अझ धेरै बहस गर्न सक्थ्यौँ। तपाईँले आज ढिलो मिटिङ गर्दै हुनुहुन्छ भनेर मैले म्यामलाई पनि भनेको हो। अर्को कुरा के हो भने तपाईँले जति क्वेरी गर्नुभयो त्यसको एउटै मेरो एन्सर के हो भने सरकार जिम्मेवार हो, सरकारले खबरदारी गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ। अनि अर्को कुरा के हो भने यहाँदेखि त्यहाँ जिम्मेवारी कसले लिने, कसो गर्ने, दुई खुट्टा चार खुट्टा यस्तो कुरो होइन के। मेरो देशबाट जाने हरेक युवाको मेन पावरले पठाएको छ भने, कसैले पठाएको छ भने कम्तीमा उसले त गाइडलाइनमा बसिदिनु पर्यो नि त, जिम्मेवारी लिनु पर्दैन। सरकारमा के अरे विदेशमा गएर कति बच्चाहरू बिचली हुनुभएको छ, यहाँबाट कति धेरै पैसा लिएको छ, कोही कोही नराम्रो होला, अरू त राम्रो पनि त छ नि, कति पैसा लिनुभएको छ अनि त्यो पैसा लिएर त्यो बच्चाहरू हराएको अवस्था छ, लास आएको अवस्था छ। त्यस कारणले सबभन्दा बढी जिम्मेवारी सरकार हो। अब सदनमा मैले हिजो पनि भने तपाईँहरूले यो विषय ढिलो बहस गराउँदै हुनुहुन्छ, तर पनि तपाईँहरूको डकुमेन्टमा पोइन्ट वाइज के आउँछ त्यो हामीलाई पठाइदिनुहोस्। म शिक्षामा नभए पनि शिक्षाका साथीहरूलाई भनेर तपाईँहरू बहस गर्नुहोस् है यो विषयमा भनेर त्यहाँ लगाउँछु। हामी दुइटै मान्यले त्यो गर्छौँ र कानुनको आँखाले पनि यो तपाईँहरूको राइट्सको सवालमा हामी बोल्नेछौँ। Thank you so much, thank you.
र पक्कै पनि यो छलफल कार्यक्रम र अन्तर्क्रिया कार्यक्रम राख्दै गर्दा प्रस्तावित शैक्षिक परामर्श नियमावली 2083 के यसले शैक्षिक परामर्श क्षेत्रलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्छ भन्ने यहाँहरूको क्वेसनले नै हामी सन्तुष्ट छैनौँ, यसलाई संशोधन हुनुपर्छ र यो नियमावलीमा सच्याउनुपर्छ भन्ने भाषा चाहिँ र त्यो शब्दले त्यो कुरा बोलेको हुँदा पक्कै पनि मैले पनि त्यो आशय, हजुरहरूको आशय मैले बुझ्ने प्रयास गरेँ र बुझेँ पनि भन्ने लाग्छ। हो, सर्वप्रथम आजसम्म विदेशमा गएर पढ्ने हाम्रा नेपाली, हाम्रा चाहिँ हाम्रै छोराछोरी भाइ भतिजाहरूलाई यहाँहरूले कन्सल्टेन्सी मार्फत परामर्श र सेवा मार्फत आजसम्म धेरै लाखौँ विद्यार्थीहरूलाई चाहिँ पठाउनु भएको छ। र विदेशमा गएर हामीले यहाँबाट चाहिँ कन्सल्टेन्सीको हिसाबमा हामीले गर्ने कार्यहरू हाम्रो देशभित्र र नेपालको नीति नियम र कानुन सम्मत हामी गरेका छौँ र त्यो गर्नेछौँ। र विदेशमा गइसकेपछि पनि त्यहाँ गएर भोलि बिहान विद्यार्थीहरूको अवस्था भनौँ या त्यहाँ गएर पढ्ने नपढ्ने विषयहरू र त्यहाँ पुगिसकेपछि विद्यार्थीहरूले के गर्नुहुन्छ त्यो विषयमा चाहिँ हामी जिम्मा लिन सक्दैनौँ। र यो वैदेशिक रोजगार जस्तो होइन, यसलाई चाहिँ विशुद्ध एउटा चाहिँ सेवाको हिसाबले हेरिनुपर्छ भन्ने चाहिँ पक्कै पनि त्यही आशय हो। र त्यसमा पनि अब यही नियमावलीहरूमा अब सिफारिस शुल्कलाई पनि यहाँ निषेध होइन, पारदर्शी बनाउने कुराहरूमा चाहिँ लाग्नुपर्छ भन्ने यहाँहरूको चाहिँ यो कुरा मैले यहाँ सुन्न पाएँ। र अब यो धरोटीका कुराहरूमा चाहिँ व्यावसायिक परामर्श सेवामा समान धरोटी भएन, धरोटीमा पनि समानता हुनुपर्छ भन्ने खालको पनि हो र धरोटीलाई अलि बढी गरियो र केन्द्रीकृत गरेर भनौँ न अब यसलाई विकेन्द्रीकृत भन्दा पनि केन्द्रीकृत गर्नेतिर शिक्षा मन्त्रालय लाग्यो, त्यो खालको भनाइ पनि मैले लगभग लगभग त्यो आशय पनि बुझेँ होला। नियमन गर्ने, नियन्त्रण गर्ने कुराहरू नियन्त्रण चाहिँ गर्नु हुँदैन, नियमन गर्ने कुराहरूलाई सरकारले नियमन गर्नुपर्छ। नियमन नगरिकन र कानुनी र ऐन चाहिँ भनौँ न एउटा कानुनी दायराभन्दा बाहिर गएर छाडा छोडियो भने त्यो बिग्रन्छ। तपाईँहरूले त्यो बिग्रिन्छ भनेर चाहिँ सुधार्नुपर्छ भन्ने लक्ष्यका साथ हजुरहरू पनि लाग्नु भएको छ। तर अलिकति अघि चाहिँ मान्यज्यूले भने जस्तै पनि यसले ढिलो त भयो कि, ढिलो त भएकै हो कि जस्तो लाग्छ। अब कानुनबाट अर्थ, अर्थबाट शिक्षा मन्त्रालय पुग्दै गर्दा थोरै ढिलो चाहिँ भएकै हो, यो कुरालाई यहाँहरूले स्वीकार्नु भएको छ र मैले पनि यो कुरा यहाँ राखेँ। अब अध्यादेश मार्फत नै यो कुराहरू चाहिँ आएको हुँदा अलिकति अलिक पहिल्यै आएको हुँदा अलिक पहिले छलफल गरिदिएको भइदिए भए हामी अब एउटा सरकारमा रहँदै गर्दाखेरि पनि अलिक पहिले भइदिए भए शिक्षा मन्त्रालयसँग पनि हजुरहरूले चाहिँ अब हामीले अब स्टेक होल्डरसँग कुराकानी नभइकनै यी कुराहरू भए भन्ने कुराहरू चाहिँ गर्नु, त्यो कुरा मलाई पनि अलिकति के भन्दा कुनै पनि विषयहरूमा कुनै पनि नीतिहरू आफ्नो क्षेत्र हुन्छ, हरेक क्षेत्रका हरेक विज्ञताहरू हुन्छन्, विज्ञताहरूसँग एकचोटि छलफल गरिनु पर्थ्यो भन्ने मेरो पनि यहाँबाट म पनि त्यो कुरा चाहिँ हजुरहरूको कुरामा सहमत छु होइन। पक्कै पनि फेरि पनि केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू र शिक्षा मन्त्रालय मार्फत यहाँहरूले केही अपेक्षाहरू राख्नु भएको छ र शिक्षा एकचोटि चाहिँ भेटाउन त भन्ने खालको वातावरण हजुरहरूले बनाइदिनु पर्यो भन्ने खालको हजुरहरूको सोच र हजुरहरूको त्यो खालको इच्छा र चाहना हो भने पक्कै पनि शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीसँग बसालिदिनको लागि र उहाँहरूसँग तपाईँहरू र उहाँहरू बिच आखिर बस्तीमा के नै हुन्छ र होइन, बस्तीमा बिग्रिनु त के होइन, सुधार्न लागेको हो नि त हामीले त होइन, सुधार्नको लागि एकचोटि त्यो खालको वातावरण हो भने त्यसमा यहाँहरूको चाहिँ टिम कतिजना हो निश्चित मान्छेहरूसहित होइन, हजुरहरूले पनि अप्लाई गर्नुहोस्। मैले चाहिँ एकचोटि अब यो अब कहिले अब सदन चलिरहेको छ, सदनभन्दा बाहिरको टाइममा जस्तो 9 बजीदेखि 11 बजीको बिच वा पछिका बिच समयमा चाहिँ यहाँले त्यो कुराहरू गर्नु धेरै होइन, दुई तिनजना हजुरहरू र हामीहरू बसेर चाहिँ कुरा गर्ने वातावरण हो। म त्यो वातावरणको लागि म अगाडि यसको चाहिँ अब भनौँ न हजुरहरूको एउटा नेतृत्व लिनलाई म तयार छु होइन। र अब बाहिर पठाउने विद्यार्थीको विषयमा पनि अब सङ्ख्या गएर विदेशमा गएर तपाईँले कतिजनालाई तपाईँहरूले विदेशमा गएर चाहिँ पढाउनु भयो अथवा चाहिँ कतिजनालाई पठाउन सफल भयो भन्ने खालको चाहिँ ग्रेडिङ नगरेर त्यो खालको ग्रेडिङ नगरियोस्। हामीले सम्पूर्ण कुराहरू नेपालबाट गर्ने प्रक्रियाहरू सबै हामीले सम्पूर्ण प्रक्रियाहरू पुर्याउँछौँ र हामीले पठाउँछौँ। पठाइसकेपछि बाहिरको कुरा बाहिरै हुनुपर्छ, यहाँको कुरामा चाहिँ उहाँको कुरालाई लिएर यहाँ हामीलाई कारवाही गर्ने कुराहरू चाहिँ ठिक होइन भन्ने खालको गर्नुभएको छ। त्यो पनि ठिक हो, त्यो हजुरहरूले भनेको कुराहरूमा होइन, तर यो छलफल चाहिँ हुनुपर्छ। छलफल चाहिँ अलि ढिलो भयो, तर त्यही पनि अझै पनि समय केही बचेको छ। समय बचेको हुँदा यहाँहरूसँग मैले अघि भने जस्तै तरिकाले अगाडि बढ्ने पनि प्लान चाहन्छु र परामर्शदातालाई जिम्मेवार बनाउनु पर्छ, तर कारवाहीका जरिमाना गर्नु हुँदैन भन्ने कुरा यो पनि चाहिँ अब सरकारले अहिले अलिक छिटो छिटो अब अलिकति सुधारात्मक कुराहरू भएको हुँदा र अब सुशासनका कुराहरू पनि यसमा जोडिएका हुँदा केही कुराहरूमा सबै कुरा अब एउटा कुरा के हुन्छ भन्दा भगवान्बाट पनि गल्ती हुन्छ, मानवीय प्राणी हौँ हामी र हाम्रा काम गर्ने साथीहरू पनि सबैजना मानवीय नै प्राणी भएको हुँदा कहीँ कतैतिर संशोधनका कुराहरू रहन्छन्। नियमावली हो, नियमावलीलाई भोलि फेरि हजुरहरू हामी बसेर फेरि छलफल गरेर सुधारात्मक रूपमा अगाडि बढाउन सकिन्छ। यो कुनै एकैचोटि बनाइसकेपछि त्यो संविधानै संशोधन गर्नुपर्ने जस्तो विषय पनि होइन, होइन। तर छलफल नभइकन कुनै पनि कुराहरू हुँदैनन् भने मैले आजसम्म बुझेको इतिहास के हो भन्दा बच्चा पनि एउटा बच्चा पनि नरुँदासम्म आमाले स्तनपान गराउँदैन भन्ने कुरा, बच्चा रुनै पर्छ होइन। त्यसकारण अभिभावक हो राज्य, राज्यसँग हामीले सहयोगको अपेक्षा गर्नुपर्छ, राज्यसँगै माग्ने हो, सरकारसँगै माग्ने हो। सरकारले सबै कुराहरूलाई प्रतिबन्ध लगाएर हिँड्न पनि हिँड्दैन र कति कुराहरू चाहिँ जायज छन् र कति कुराहरूलाई सुधार गर्नुपर्ने छ त्यो कुराहरूमा सरकारले अगाडि जुन बढ्छ त्यो कुराहरूलाई चाहिँ यहाँहरूले त्यसरी नै बुझ्दिनु होला। अब सबै परामर्शदातालाई एउटै डोकोमा हाल्नु हुँदैन भन्ने खालको कुराहरू हुन्छन् हो। अब यहाँ चाहिँ कन्सल्टेन्सीका कुराहरूमा कोहीले हामी एउटा कोठाबाट पनि सेवा दिइरहेका छौँ, त्यो पनि दिन पाउनुपर्छ भन्ने हो। काठमाडौँको ठाउँमा वास्तविक रूपमा एउटा चाहिँ हलै लिएर तपाईँको चाहिँ पुरै चाहिँ सबै कन्सल्टेन्सी लिएर अब एक तलाको दुई तलाकै लिफ्टै गराएर चलाउन सक्ने परिस्थिति चाहिँ छैन। तर गलत यदि भएको छ, केही मान्छेहरूले, केही परामर्शदाताहरूले योभन्दा अगाडिदेखि गलत गरेको हुनाले पनि आज यो परिस्थिति चाहिँ निर्माण भएको हो र सबैलाई एउटै डोकोमा हाल्नु हुँदैन भन्ने भाषा पनि यहीँबाट क्रिएट भएको मलाई लाग्छ। त्यसकारण त्यो कुरालाई पनि बसेरै कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई छलफलको लागि म तयार भएको कुरा पनि भन्न चाहन्छु। र अब अरू अघि कम्पनी कन्सल्टेन्सी विदेशमा यो अर्को एउटा कुरा चाहिँ अघि आएको थियो, टेक कम्पनी जस्तो अब मलाई टेक कम्पनी विदेशमा बसेर कम्पनी खोल्ने, यहाँ एजेन्ट राख्ने र चाहिँ उनीहरूले यहाँ नेपाल सरकारले तिर्नुपर्ने कुराहरू केही पनि नतिर्ने र यहाँबाट चाहिँ एउटा चाहिँ एजेन्ट मार्फत उसलाई चाहिँ महिनाको 20-50 हजार रुपियाँ दिने र लाखौँ रकम रुपियाँ चाहिँ तपाईँको चाहिँ हुन्डी मार्फत वा चाहिँ त्यो गैर चाहिँ त्यो के भन्छ त्यसलाई, अब गैर तरिकाले भनौँ न एउटा चाहिँ विधिभन्दा बाहिर रहेर करको दायराभन्दा बाहिर गएर बाहिर पैसा गएको कुराहरूलाई चाहिँ त्यो रोकिनुपर्छ। तिनीहरूले पनि करको दायरामा आउनुपर्छ भन्ने यहाँहरूको त्यो भनाइ छ। त्यो भनाइ पनि एकदम सुइटेबल नै छ, त्यो कानुन सम्मत नै छ। यसलाई पनि छलफलमा राखेरै अगाडि बढाउनको लागि हामी सबै लागौँ गरौँ। र अरू मैले धेरै कुरा कति बुझेँ कति बुझेन होला होइन, जति बुझेँ त्यति चाहिँ यहाँहरूको साथमा राखेँ। यो ढिलै भए तापनि अझै यसका अंशहरूमा केही थप्नुपर्ने, घटाउनु पर्ने, बढाउनु पर्ने हाम्रो तरिकाले हामीले छलफल गरेर केही हुने विषयहरू मैले अघि नै भनिसकेँ। त्यसका कहीँ कतै बुझाएर थपघट गर्नुपर्ने विषयमा बसेर मन्त्रालयसँग छलफल गर्नको लागि यहाँहरूको मेडिएटरको रूपमा पनि म तयार छु भन्दै बाँकी सुधारका कुराहरू, समग्र शैक्षिक सुधारका कुराहरूलाई पनि यहाँहरूले बारम्बार रूपमा र अब आगामी दिनमा पनि यिनीहरू विषय मात्रै नभएर समग्र शिक्षा प्रणालीकै सुधार र शिक्षा नियमावलीकै विषयहरूमा पनि यहाँहरू गम्भीर हुनुहोला र यहाँहरूका सुझाव सल्लाहहरू पनि मैले व्यक्तिगत रूपमा हाम्रा वाट्सएपमा हामीलाई साथ सङ्गत बस्ती भएको बेलामा यहाँहरूसँग लगभग परिचित नै हुनुहुन्छ, पठाउनु होला। सरकारको तर्फबाट सरकारकालाई भन्ने अब सम्बन्धित मन्त्रालयमा पनि घचघच्याउने काम चाहिँ हामी गर्छौँ। यो गर्नकै लागि भनेर जनताले हामीलाई पठाउनु भएको हो। सरकार पनि बलियो छ, बलियो छ भन्दैमा कसैलाई फेरि पेलेर जानुपर्छ भन्ने पनि होइन, तर नीतिगत सुधारका कुराहरूलाई चाहिँ अडिग भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरूको साथमा सदा रहने वचन र प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरूलाई चाहिँ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आज चाहिँ कन्सल्टेन्सी व्यवसायमा मेन कुरा आजको पोइन्ट भनेको चाहिँ धरौटी र आज यो कन्सल्टेन्सी व्यवसायलाई यो स्कुल मेन पावरसँग त्यसमा नेममा राख्यो क्या। मेन पावरले के हुन्छ, त्यो जाने कामदारको चाहिँ जागिरको, तलबको, बस्नको, खानाको ठेगान गर्ने उसले फिक्स गरे हुन्छ, उसले जिम्मेवारी लिनुपर्छ। आज कन्सल्टेन्सीले एउटा विद्यार्थी पढ्न जाँदाखेरि एडमिसनको त ग्यारेन्टी लिँदैन भने आज विद्यार्थीलाई चाहिँ उहाँ चाहिँ हामीले चाहिँ नि के अरे विद्यार्थी यहाँबाट जानेदेखि लिएर उहाँ डफरीसम्म जिम्मेवारी लिनुपर्ने रे। चार खुट्टीको त जिम्मेवारी लिन्छ, दुई खुट्टी लिन सक्छ एक। दोस्रो कुरा हाम्रो व्यवसायलाई त्यहाँबाट विकृति पनि छ, नगर्ने छ, म मान्छु। मैले भने चाहिँ ऐन कानुन ल्याएर कारबाहीको दायरामा गर्नु पऱ्यो नि त। धरौटी राखेर यो प्रब्लम सटाउनु हुने हो। कन्सल्टेन्सीले धरौटी किन? हामीले एउटा एडमिसनको त जिम्मेवारी लिँदैन भने धरौटी किन राख्ने? उसले कारबाही नराम्रो काम गर्छ भने कारबाही गर्नुहोस् क्या, त्यो निजी तपाईँले लिइदिनुहोस्, सदनमा बोलिदिनुहोस्। अर्को कुरा हाम्रो अफिस चाहिँ उनीहरूको अनुसार नियम हुनुपर्ने रे। हामीले एउटा परामर्श त तपाईँको एउटा कोठा पनि गर्न सक्छ, जस्तै तपाईँ मान्ने नै भयो, तपाईँलाई जनताले चुनेर पठाउनु भयो, अब मान्ने तपाईँले पछि गएर भ्रष्टाचार गर्छ भने तपाईँलाई धरौटी राख्ने मिल्छ? जस्तै वकिलले बहस गर्छ के अरे न्यायालयमा, तैँले लडेको मुद्दा चाहिँ अब हार्यो हार्छ, तैँले डिपोजिट राख्नुपर्छ भनेर अब वकिलले डिपोजिट राख्ने, टिचरले पढाउँछ होइन विद्यार्थीलाई, तैँले पढाएको विद्यार्थी चाहिँ फेल हुन्छ है, अब तेरो नाममा त्यो डिपोजिट राख्नुपर्छ भनेर सरकार राखेर हुन्छ? हुँदैन यो कुरा। अनि आज हामीले कन्सल्टेन्सीले जब एउटा एडमिसनको त तपाईँको चाहिँ नि ठेगान लिँदैन, ग्यारेन्टी लिँदैन भने हामीलाई किन धरौटी त? अनि हामीलाई अपाङ्ग मैत्री शौचालय अरे, अपाङ्ग मैत्री के महिला पुरुषको शौचालय हुने के के अरे दमकल लिफ्ट हुनुपर्ने रे। हामी व्यवसाय यो कुरा चाहिँ हजुरले बोलिदिनु पऱ्यो कि तपाईँ अघि अलिक ढिलो आएर तपाईँले यो विषयमा अलिकति जानकारी नभए होला, मैले सबै कुरा माननीयज्यूलाई पठाउनु भएको छ, सेयर गरिदिनुहोस् पढ्नु। अर्को कुरा अहिलेको परिस्थिति के भयो भने सरकारले हामीलाई भेट्नै दिएन, हामी स्टेक होल्डरलाई नभेटिकन त्यत्तिकै छलफल नगर्ने उनीहरूले गरेर हुन्छ। तर पहिला सुरु मैले उहाँलाई अघि नै भने हामी स्टेक होल्डरसँग बसेर छलफल गर्नु पऱ्यो पहिला सुरुमा, अनि मात्रै यसको निचोड आउँछ। एक, आज यहाँ 5000 व्यवसाय छ, आज 1 लाखले रोजगार पाएको छ, 15,000देखि लिएर 7-8 लाख तलब खाने मान्छे यहाँ छ, त्यसको जिम्मा कसले लिन्छ? सरकारले लिनु पऱ्यो कि? आज म कन्सल्टेन्सी व्यवसाय 24 वर्ष भएँ, अब म कहाँ जाने? अब फटा काम गर्ने पनि छ है, काम त गर्ने हो, वातावरण हुनु पऱ्यो नि त के अरे माननीयज्यू। अनि फटा पनि छ, फटालाई कारवाही गर्नुहोस् न यार। त्यही भएर मैले 12-13 वर्षदेखि ऐन छुट्टै ल्याउनुपर्छ भन्ने मेरो कुरा। हामीलाई यो वैदेशिक रोजगारसँग ऐन पनि बाँध्नु हुँदैन, कलेजसँग पनि बाँध्नु हुँदैन, यति मात्रै कुरा हो मेरो भन्दै। ल यसमा चाहिँ माननीयज्यूलाई मैले थोरै कुरा ब्रिफ गरेको छु। पहिलो कुरा चाहिँ मिल्छ भने यो नियमावली कानुनबाट शिक्षा मन्त्रालयमा आएको छ है। फेरि हजुरले यो कुरा पनि जानकारी थाहा छैन। अर्थबाट गयो, अर्थबाट कानुनबाट दिएको छ। मिल्छ भने तपाईँहरूले सदनमा बोलेर के हुन्छ, हामीलाई चाहिँ नि स्टेक होल्डरसँग छलफल गर्ने वातावरण चाहिँ पहिला मिलाउनु पऱ्यो क्या तपाईँहरूले। आज तपाईँको यो दुनियाँको बेरोजगारको जिम्मा कसले? आज यहाँ 18देखि 50 वर्षको मान्छे रोजगार गएको छ। आज भोलि त्यो 20-30 वर्ष कहाँ जाने? के तपाईँले गर्नु सक्नु पऱ्यो? रोजगार दिनुहोस् न त।
सरकारले एक्कासी आएर चाहिँ ब्रिज कोर्स रोक्नुपर्छ भन्ने कुरालाई जोडेर डिमान्ड एन्ड सप्लाई के छ भन्ने कुरातिर चाहिँ फोकस हुने कि व्यवसाय बन्द गर भन्नतिर चाहिँ लाग्नु सरकारको नियति के हो भन्ने कुरामा चाहिँ हामी यो धरौटीले पनि हामीलाई चाहिँ त्यो कुरामा सशङ्कित बनाएको छ। त्यो कारणले गर्दा यो व्यवसायमा धरौटी आवश्यक छैन, पूर्ण रूपबाट यसलाई निषेध गर्नुपर्छ। व्यवसायलाई निरीक्षण गर्नुपर्यो, निगरानी गर्नुपर्यो, गलत गर्नेलाई कारबाहीमा लिएर आउनु पर्यो। एउटै बास्केटमा राखेर चाहिँ कन्सल्टेन्सी व्यवसायीलाई गलत छौ भन्ने प्रमाणित गर्नतिर चाहिँ लाग्नु भएन र गलत गर्नेलाई कारबाही गर्नु पर्यो र यो धरौटीको औचित्य छैन भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ यसमा चाहिँ हामी विरोधमा छौँ। त्यसै गरी सञ्चालनको मापदण्ड, यो व्यवसाय अघि पनि मैले जोडेँ, यो व्यवसाय विशुद्ध एउटा शैक्षिक परामर्श क्षेत्र हो जुन एउटा कोठा, एउटा टेबल, एउटा रुम, एउटा अफिसबाट पनि सञ्चालन गर्न सक्ने। तर यसलाई चाहिँ कहीँ न कहीँ यो मापदण्डले लगेर यसलाई शैक्षिक संस्थाको मान्यता दिइएको हो कि वस्तु चाहिँ मलाई चाहिँ पर्सनल फिल भएको कुरा हो। शैक्षिक संस्थाको मापदण्ड लगेर यो एउटा परामर्श व्यवसायमा लगेर जोड्नु गलत हो। त्यो कारणले गर्दा चाहिँ एउटा किराना पसलहरूलाई भोलि बिहान तिमी भाटभटेनीको मापदण्ड पुऱ्याउ भनेर चाहिँ लाद्नु त आवश्यकता त छैन नि। भोलि बिहान सबै एउटा क्लिनिकलाई पनि गएर चाहिँ तिमीले चाहिँ मेडिसिटी बराबरको अथवा चाहिँ अरू ठुलो हस्पिटल बराबरको मापदण्ड पुर्याउनु भनेर चाहिँ भन्ने कुरातिर जाने कि यसको उद्देश्य के हो, यो व्यवसाय केमा टिकिया छ भन्ने कुरातिर जाने। एउटा परामर्श व्यवसाय विशुद्ध एउटा कोठामा गर्न सक्छ भने उसको लागि चाहिँ यो किसिमको मापदण्ड कहाँबाट आउँछ? अपाङ्ग मैत्री संरचना हुनुपर्ने हैन। यस्ता चिजहरूले गर्दा चाहिँ हामी एकदमै यो व्यवसायलाई कहीँ न कहीँ सरकारले चाहिँ विशुद्ध रूपबाट बन्द गर्न खोजेको हो या अथवा यसलाई चाहिँ ठुला चाहिँ व्यापारीहरूको इन्ट्री गराउनलाई चाहिँ यसलाई चाहिँ प्रयत्न रहेको हो भन्ने कुरामा चाहिँ हामी सशङ्कित भएका छौँ। किन भन्दा अहिलेसम्म यो व्यवसायमा एउटा मिडल क्लास पिपुलहरूले जसले चाहिँ सानो लेभलमा अर्गनाइजेसन चलाएर सेवाग्राही दिइरहेकोमा चाहिँ भोलि बिहान यसमा चाहिँ ठुला बिजनेस ओनरहरूलाई अथवा बिजनेस स्टेकहरूलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ इन्ट्री गराउन खोजिएको हो कि यस्ता किसिमका मापदण्ड चाहिँ राखिएर भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा चाहिँ सरकारले पहिला त यो व्यवसायको धरातल के हो भन्ने कुरा बुझेर मात्र यसको मापदण्ड तय गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। र नेपालभित्र सेवा गर्दा नेपालको कानुन दायरामा आउनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ केमा जोड दिन खोजिरहेको छु भने यहाँनिर नेपाली व्यवसायीहरू जसले चाहिँ रजिस्टर गरेर गरिराख्नु भएको छ त्योहरूलाई त नियम कानुन बनिरहेछ, तर विभिन्न किसिमका पोर्टलहरू, टेक कम्पनीहरू त्यो इन्डियाबाट अथवा अरू देशबाट सञ्चालन कम्पनीहरू नेपालमा आएर रेगुलर रूपबाट नेपाली विद्यार्थीहरू लिएर गइराख्नु भएको छ। उनीहरूको लागि कहीँ पनि यो नियम, यो चाहिँ नियमावलीमा चाहिँ यसमा चाहिँ त्यो राखिएको छैन र त्यसमा उठाइएको छैन। यसले गर्दा चाहिँ जसले चाहिँ विदेशीहरूले नेपालमा आएर लिएर गइरहेको बिजनेसलाई चाहिँ ओपन अप गरिराख्ने, छोडिदिइराख्ने, जो चाहिँ यो इन्डस्ट्रीमा बसेर अथवा नेपालको चाहिँ हरेक कानुनहरू पुरा गरेर अगाडि बढेको संस्थाहरूलाई चाहिँ झन् टाइट गर्दै लिएर गएर चाहिँ यो खुल्ला अर्थतन्त्रको सोच बनाएर चाहिँ विदेशीलाई मात्रै व्यापार गर्ने अनुमति दिन खोजिएको हो कि अथवा चाहिँ यसलाई कहीँ पनि दायरामा लिएर आउन नखोजेको भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा विदेशी संस्थाहरू, विदेशी टेक कम्पनीहरू अथवा पोर्टलहरू अथवा चाहिँ जसले चाहिँ नेपालमा आएर बिटुबी बिजनेस गरिरहेछ उनीहरूलाई पनि गभर्मेन्टको दायरामा लिएर आउनुपर्छ, ट्याक्सेसनको दायरामा लिएर आउनुपर्छ, नेपालमा दर्ता गर्ने पोलिसीमा लिएर आउनुपर्छ, डेटा सुरक्षाको कुराहरू गर्नुपर्छ। हाम्रा नेपाली विद्यार्थीहरूको डेटाहरू विदेशी कम्पनीहरूले त्यसरी राखेर हाम्रो चाहिँ डेटा मिसयुज हुन सक्ने कुराहरूलाई चाहिँ हामी पूर्ण रूपबाट यो चाहिँ स्वीकार्ययोग्य हुने छैन। त्यो कारणले गर्दा उनीहरूलाई पनि यो क्राइटेरियामा लिएर आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। त्यसै गरी यो इन्डस्ट्रीलाई एबिसी ग्रेडिङको कुराहरूमा चाहिँ जोडिराखिएको छ। सेवा दिने संस्थालाई एबिसी ग्रेडिङ कसरी गर्ने भन्ने कुरा चाहिँ पूर्ण रूपबाट अघि भने नि स्टेक होल्डरसित कहीँबाट पनि समन्वयन गरिरहेको छैन। सफलताको आधारमा ग्रेडिङ गरिनेछ। सफलता भने के? युनिभर्सिटीको अक्सफोर्डमा तिमीले एडमिसन दिन सकेनौ, त्यो कारणले गर्दा तिमी चाहिँ सी ग्रेडिङमा गयो हो कि होइन, तिमीले चाहिँ अस्ट्रेलिया एप्लाई गरेको फाइल त्यो रिफ्युज भयो, त्यो कारणले गर्दा कन्सल्टेन्सी सी ग्रेडिङमा गयो भन्ने हो कि होइन। त्यो कारणले गर्दा चाहिँ एकदमै अस्पष्ट किसिमको नीति आइरहेको छ, स्पष्ट क्लियर गर्न सकिरहेको छैन सरकारले। त्यही भएर चाहिँ यो इन्डस्ट्रीको स्टेक होल्डरहरूलाई नराख्नुको उपज हो भन्न चाहन्छु म। यो अहिलेको नियमावली चाहिँ कमसेकम अहिलेको सरकारले त सुन्नुपर्छ नि। आज 70% भन्दा बढी त्यहाँका मन्त्रीज्यूहरू चाहिँ यो विदेशमा अध्ययन गरेर नेपालमा आउनुभएको छ र नेपालमा आज देश चलाइराख्नु भएको छ भने यो इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी के थियो, यो इन्डस्ट्रीले यो देशमा दिएको भूमि के अरे दिएको योगदान के हो, आजको डायस्पोरा नेपाली डायस्पोरा इन्टरनेसनल लेभलमा जुन फैलिएको छ त्यो यो इन्डस्ट्रीले दिएको उपज हो भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ कहीँ न कहीँ भुल्न खोजिराख्नु भएको जस्तो देखिन्छ। आजको डेटमा सयौँ विद्यार्थीहरू विदेशमा गएर आफ्नो अध्ययन पनि पुरा गर्नुभएको छ, आफ्नो फाइनेन्सियली पनि क्यापेबल बनाउनु भएको छ, तर यो इन्डस्ट्रीलाई चाहिँ ग्रेडिङमा राखेर ट्याग लगाउने काम, भोलि बिहान चाहिँ कुनै एउटा कर्मचारीको हातमा चाहिँ यो व्यवसाय एउटा सिङ्गल हातमा ग्रेडिङमा लगेर चाहिँ होल्ड गरिदिने काम र व्यवसायलाई बन्द गराउने काम गराउनको लागि यो प्रावधान ल्याउन खोजिएको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। र यस्तो कच्चा किसिमको त्यहाँ कानुन नियमावली बनिरहेको छ, व्यवसायीहरूलाई सर्टेन समयमा रिन्यू आउनु भएन भने खारिजै गरिनेछ भनेर कहीँ न कहीँ सरकारले चाहिँ धरोटी राख्ने अनि त्यो धरोटी चाहिँ असुलिहाल्ने भन्ने किसिमको चाहिँ उपाय निकाल्न लागेको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। किन भन्दा धरोटी राख्ने 15 दिनमा तिमी रिन्यू गर्न आएनौ भने खारेजी, अनि त्यो खारेजीले त के सरकारले चाहिँ पैसै उठाउन खोज्या हो त होइन। त्यो कारणले गर्दा चाहिँ कमसेकम यसको एउटा चाहिँ अन्तिम उपाय त तपाईँको चाहिँ कानुनी उपायहरू हुन्छ होला, लाइसेन्स खारिजी भन्दा पनि सर्टेन फाइनहरूको कुराहरू हुन्छ होला होइन। यी चिजहरूलाई चाहिँ कहीँ न पनि मेन्सन नगरिकन एकैचोटि 15 डेजभित्रमा तपाईँहरू रिन्यू प्रोसेसमा आउनु भएन भने कम्पनी खारेजी हुन्छ भन्ने किसिमका चाहिँ सेन्टेन्सहरूले यो व्यवसायलाई अलि तरङ्गित तर्सित बनाएको अवस्था चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अघि पनि भने सेवा गुणस्तर चाहिँ ग्रेडले होइन व्यवहारले देखाउनुपर्छ। त्यो व्यक्ति सेवा क्षेत्रलाई चाहिँ गुणस्तर दिनको लागि चाहिँ त्यसै गरी जिम्मेवारी संस्थाको नियन्त्रणभित्र सीमित हुनुपर्छ। मुख्य दायित्व सही परामर्श, आवेदन सहजीकरण र प्री डिपार्चर सहयोगको सीमित गर्नुपर्छ। व्यक्तिगत निर्णय विदेश पुगेपछि विद्यार्थीका व्यक्तिगत निर्णय संस्थाको नियन्त्रणभन्दा बाहिर हुन्छ, जसले गर्दा विद्यार्थी विदेश गइसकेपछि कति विद्यार्थीहरू युनिभर्सिटीको पढाइमा गइसकेपछि त्यो चाहिँ हामी संस्थासित जोडिने एकदमै कम हुन्छ। त्यो दायित्व पनि एउटा चाहिँ कन्सल्टेन्सीलाई ल्याएर थोपर्ने कामहरू देखिन्छ। तेस्रो पक्षमा निर्णयका लागि परामर्श संस्थालाई कानुनी रूपमा जिम्मेवार बनाउनु हुँदैन। किन भन्दा भोलि बिहान युनिभर्सिटीमा गएको पढाइ गरिरहेको विद्यार्थी अथवा चाहिँ युनिभर्सिटीको वस्तुस्थितिलाई लिएर आएर कन्सल्टेन्सी व्यवसायकोमा चाहिँ जिम्मेवारी थुपर्न हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ। र प्रष्ट सम्झौता हुनुपर्छ। सेवा ग्राहीले र सेवा दिने र सेवा लिने व्यक्ति बिचको चाहिँ प्रष्ट सम्झौता हुनुपर्छ। उनी कुन कलेजमा कुन युनिभर्सिटीमा उसले परामर्श लिएको छ र त्यसमा गल्ती गरिएको छ भने कारवाही गर्नुपर्छ। उसले जानुभन्दा अगाडि उसले लिएको परामर्श, उसले लिएको चाहिँ डिटेलमा चाहिँ दुवै पक्ष बिचको प्रष्ट सम्झौता हुनु आवश्यक छ, जसले गर्दा भोलि बिहान गइसकेपछि अलग किसिमको आरोप प्रत्यारोप गरेर चाहिँ इन्डस्ट्रीलाई धाराशाही बनाउने काम गरिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी क्लियर छौँ। र विदेशमा गएका विद्यार्थीहरूलाई संरक्षणको कुराहरू जोड्नु आवश्यक छ। आज विदेश जाने विद्यार्थी हरेक विद्यार्थीले 3% ट्याक्स तिरेर विदेश जानुभएको छ। रफली हेर्ने भने लगभग 40-50 हजार जति 20देखि 50 हजारको हाराहारीमा एउटा विद्यार्थीले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुहुन्छ र शिक्षा मन्त्रालयमा त्यो ट्याक्सको त्यो 3% ट्याक्सको चाहिँ यति ठुलो रकम बढिसकेको छ, तर विद्यार्थीको हक हितको लागि त्यहाँ कहीँ न केही नै त्यसलाई प्रयोग गर्न सकिएको छैन। त्यो कारणले गर्दा विदेश जाने विद्यार्थीको लागि बिमाको चाहिँ बिमा क्लियरली गर्नुपर्छ र त्यसका लागि विदेश अध्ययनमा जोखिमबाट सुरक्षा दिनको लागि चाहिँ बिमा आवश्यक छ र बिमाले भोलि बिहान उसको ट्युसन प्रोटेक्टको कुराहरू होस् अथवा चाहिँ उसको पर्सनल लाइफको कुराहरू होस्, हरेक कुरालाई सुरक्षा दिने गरेर चाहिँ बिमा लिएर आउनु आवश्यक छ र त्यसलाई कम्पलसरी गराउनुपर्छ हरेक जाने विद्यार्थीलाई। यो एउटा विद्यार्थी, दुईवटा विद्यार्थी अथवा लिमिटेडले मात्र होइन। कति हामी त पर्सनल गाइडेन्स त गरिरहेछौँ। अहिले नेपालमा केही बिमा कम्पनीहरूले विद्यार्थीको ट्युसन प्रोटेक्टकोमा चाहिँ उनीहरूको पर्सनल लाइफ, हेल्थ इन्सुरेन्स कुराहरूमा चाहिँ विदेश जाँदाखेरिकोमा पनि उनीहरूले सर्टेन एकदम सानो सानो एमाउन्टमा पनि त्यो सपोर्ट गरिरहेका छौँ। तर यसलाई चाहिँ इन्डिभिजुअल कम्पलसरी बनाएर गभर्मेन्टले यसलाई चाहिँ लिएर आउनुपर्छ र विद्यार्थी संरक्षण कोषको स्थापना गर्नुपर्छ। यो कुरा कहीँ पनि मेन्सन गरेको छैन। मैले भने नि यसमा नियमले कहीँ न कहीँ यो व्यवसायलाई बन्देज गर्न मात्र, बन्द गर्न मात्र खोजिएको मात्र भन्ने कुरा चाहिँ फिल आइरहेको छ, जसले विद्यार्थी हकहितका लागि बिमाको कुराहरू, संरक्षणको कुराहरू, यो कुराहरू चाहिँ कहीँ पनि मेन्सन गरेको छैन। त्यो कारणले गर्दा विद्यार्थी बिमा, विद्यार्थीले विदेश अध्ययनका जोखिमबाट चाहिँ सुरक्षा हुनको लागि विद्यार्थी संरक्षण कोष अथवा बिमाको सुरुवात गर्नु आवश्यक छ। अघि पनि भने नवीकरणको सुधारको अवसर, ग्रेस पिरियड आवश्यक छ। यो कुराहरू अघि पनि मैले जोडि नै सकेको छु। विद्यार्थी संरक्षण र क्षेत्रको विकास एउटै नियामकीय लक्ष्य हुन्। पारदर्शिता, उत्तरदायित्व, चरणबद्धता, प्रभावकारी नियमन, यो कुरा नहुन सकेका कारणले गर्दा चाहिँ आज यो व्यवसाय दिन प्रतिदिन बढिरहेको छ र यो व्यवसायमा चाहिँ प्रभावकारी नियमन नभएको कारणले गर्दा पनि यसमा सही र गलत के हो भनेर छुट्याउन नसकेर सरकारले एउटै बास्केटमा राखेर कन्सल्टेन्सी व्यवसायीलाई नै गलत ट्याग लगाउने कार्य भइरहेको छ। त्यो कारणले गर्दा यहाँ 20औँ 30औँ वर्षदेखिबाट यो इन्डस्ट्रीमा काम गरिराख्नुभएका सिनियर दाईहरू, हरेक व्यक्तिहरूले यो व्यवसायमा एउटा भविष्य बनाउन र अरूको पनि भविष्य बनाउनको लागि, आफ्नो भविष्य र अरूको पनि भविष्य बनाउनको लागि काम गरिराख्नु भएको छ। तर एउटा ट्याग लाएर एउटा कन्सल्ट्यान्ट हुँ भन्ने कुरामा नै कहीँ डाउट गर्नुपर्ने अवस्था क्रिएट भइरहेको म देख्छु। त्यो कारणले गर्दा चाहिँ प्रभावकारी नियमन एकदमै आवश्यकता छ भन्ने कुरा राख्दै र मेन कुरा त यो व्यवसायलाई बाट देशले के पाइरहेको छ र आजको हाम्रो समाजको डेभलपमेन्टमा यो व्यवसायले कहाँ भूमिका, के भूमिका खेलिरहेको छ भन्ने कुरा चाहिँ अहिलेको सरकारले बुझ्न नसकेको जस्तो लाग्छ। तथापि उहाँहरू आफै पनि एब्रोडमा पढेर अथवा चाहिँ आउनुभएको छ र त्यो लेभलमा हुनुभएको छ भने आज आएर फेरि विद्यार्थीहरूलाई रोक्ने, एब्रोडमा जानबाट वञ्चित गराउने र हाम्रो क्रय शक्ति के हो, हाम्रो विदेशमा पढ्न जान सक्ने अवस्था के हो र हामी कसरी त्यसलाई सेफ ल्यान्डिङ गर्न सक्छौँ र त्यसबाट हामीले कसरी बेनिफिट लिन सक्छौँ भन्ने कुरामा चाहिँ सरकार फोकस नभइकन यो इन्डस्ट्रीलाई चाहिँ बन्द गराउने चक्करमा लागेको चाहिँ हाम्रो महसुस छ। किन भन्दा आजका एनआरएनहरू, आजका चाहिँ विदेशी डायस्पोरा, नेपाली डायस्पोराहरू विदेशमा रहेका यी सबै यही इन्डस्ट्रीको उपज हो। आज हामी एनआरएनलाई रेड कार्पेट बिछाएर चाहिँ देशमा आएर इन्भेस्ट गर्नौँ भनेर भनिराख्दाखेरि आज विदेश जाने विद्यार्थीलाई त्यो सहजीकरण गरेर उनीहरूलाई भोलि देशप्रतिको माया जगाउने काममा चाहिँ हामी कहीँ न कहीँ चुकिरहेको छौँ। हरेक कुरामा चाहिँ अब्सट्याकल क्रिएट गरिरहेका छौँ। अनि त्यो अब्सट्याकलको बावजुद एउटा विद्यार्थीहरू विदेश जाँदाखेरि उसको देशप्रतिको चाहिँ भावना के रहन्छ भन्ने कुरा चाहिँ आजको यो सरकारले बुझ्नु आवश्यक छ र यो नियमावली त्यो अनुसार ल्याउनु आवश्यक छ भन्ने कुरामा चाहिँ म यहाँहरू सबैजनालाई क्लियर गर्दै मेरा भनाइ यहीँ नै राख्छु। हस्त, धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।